मुनामदनझैं टुंगियो विवेक र सिर्जनाको प्रेम कथा। विवेकको अन्त्येष्टिमा भक्कानिए उनका बुवा, सम्हालिन सकिनन् सिर्जना। दर्शकबिन, हामीले मुनामदन, रोमियो जुलिएट जस्ता थुप्रै प्रेम कथा पढेका पनि छौं र सुनेका पनि छौं, तर विवेक र सिर्जनाको प्रेम कथा भने प्रत्यक्ष नजिकबाट अनुभव गरेका छौं। यी दुईको प्रेममा केवल मिठास थिएन, दुःख र संघर्ष पनि थिए। दैवको निर्णय अगाडि हामी सबै विवश छौं। भनिन्छ, बरु दुश्मन लागोस् तर दैव नलागोस्। यो उखान विवेक र सिर्जनाको जीवनमा असहनीय वास्तविकता बनेको छ। विवेकको अमेरिकामा अन्त्येष्टि गरिएको छ। अन्त्येष्टि गर्दाको त्यो क्षण अत्यन्त हृदय विदारक थियो। उनका बुवाले आँखाभरि आँसु लिएर मन भारी पार्दै छोराको जीवनको संघर्षको बारेमा सम्झना गरेका थिए। केही वर्ष अघि श्रीमतीको निधन भयो, त्यसपछि कान्छो छोराको दुर्घटनामा परी मृत्यु भयो र अब विवेकको निधन। आफ्नो जीवन सङ्गिनी र दुई सन्तान गुमाउनु पर्दाको पीडा कस्तो होला? यो बुढेसकालमा सहारा बन्नुपर्ने छोरालाई दागबत्ती दिनु परेको पीडा कल्पना गर्न सकिँदैन। उनका शब्दहरूले सबैलाई स्तब्ध बनाएको थियो। लामो समयको प्रेम विवाहपछि सिर्जना र विवेकको जीवनमा निकै खुसियाली छाएको थियो। त्यो समय सिर्जना आफू नाच्दै श्रीमानलाई पनि नाच्न सिकाउने गर्थिन्। यसै कारण लाखौं दर्शकले उनीहरूलाई सामाजिक सञ्जालमा निकै मन पराएका थिए। तर एकाएक उनीहरूको जीवनमा अन्धकारले छायो। विवेकलाई क्यान्सर जस्तो गम्भीर रोगले समात्यो। तर पनि सिर्जनाले हार मानेकी थिएनन्। उनले आफ्नो कपाल काटेर विवेकसँगै समय बिताइरहेकी थिइन्। तर लाखौं प्रयास गरे पनि विवेकलाई बचाउन नसक्दा अहिले सिर्जना भित्रैबाट टुटेकी छिन्। यस घटनाले दैवको कठोरता र मानवको सीमिततामा एकचोटि पुनः प्रष्ट पारिदिएको छ। यो पीडा जित्न असम्भव छ। यदि साँच्चै भगवान छन् भने अब यस्तो पीडा कसैलाई पनि नदिनुहोस्। मृतक विवेकको आत्माले शान्ति पाओस् र भगवानले शोक सन्तप्त परिवारलाई यो दुःख सहन सक्ने शक्ति प्रदान गरून्। हार्दिक श्रद्धाञ्जली।
भन्दा 6 महिना बसेर गएँ। त्यति बेलासम्म ठिक हुन्छ मेरो छोरालाई भन्ने एउटा मैले त्यो महसुस योभन्दा 1 महिना अगाडि यो न्युयोर्क आउने बेलासम्म पनि महसुस गरिरहेको थिएँ। र पछिल्लो चरणमा जब यो बिचमा 10-12 दिन अगाडिसम्म अगाडिबाट यता बोल्ती चाल्ती बन्द र सिर्जनाको अनुहार पनि धेरै उनको हौसलामा पनि अलिकति कमी आएको देख्दा मलाई खिन्न लागिरहेको थियो। र यसरी अहिले हामी यो दुर्घटनामा गरेका छौँ। अब यसलाई यो श्रद्धाञ्जलीमा यहाँहरूको अगाध माया, आस्था, यो प्रेम, यो सद्भाव साँच्चै भन्ने हो भने नेपालमा भएका मान्छेहरू बाध्यताले, चाहे शत्रु नै आफ्नो विरोधी नै भए पनि लोकले के भन्छ भनेर बाध्यताले मान्छेहरू आउँछन् मलामी जाँदा पनि। तर यहाँ सबै अत्यन्तै सद्भावले, अत्यन्तै हार्दिकताका साथ, अत्यन्तै सकारात्मक सोचका साथ यो श्रद्धाञ्जलीमा यहाँहरू सहभागी भइदिनु भएको छ। र यहाँ सूर्यजी लगायत हाम्रो छ्याङजी, यहाँ सम्पूर्ण साथीहरूको यो श्रद्धाञ्जलीमा जे सहयोग गरिराख्नु भएको छ यो अत्यन्तै अविस्मरणीय छ। र यो आज त्यसपछि 13औं पुण्यतिथिमा यहाँहरू कुन दिन पर्छ भन्छु आज हामी होइन पछि खबर गरौँला।
पछि खबर गरौँला।
13औं पुण्यतिथिमा यहाँहरू सबै सहभागी भएर हामीलाई हौसला प्रदान गरिदिनु हुनेछ भन्ने आशासहित मेरो भनाइ यति छ। हस्त।
गुरु खै सूत्रकार हुन्छ।